सबैलाई ख्रीष्टको नाममा जय मसीह। र फेरि पनि आजको दिनमा हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। अनि विशेष गरी आजको दिन हाम्रो आइतबारे सेवामा तपाईँहरू जतिले पनि वचन मिस गर्नुभयो र उनीहरूको लागि मैले आजको वचनको यो सारांश जस्तै लिएर आएको छु र म आशा गर्छु तपाईँहरू सबैजना यो वचनद्वारा आशिषित हुनुहुनेछ। विशेष गरी है हामी आजको दिनमा हामी दानियलको पुस्तक 3 अध्यायबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। हामी हाम्रो व्यक्तिगत जीवनमा अनि साथै हाम्रो पारिवारिक जीवनमा हाम्रो जीवन असल होस्, हामी स्वस्थ हौँ या हामीसँग सबै कुरा राम्रो होस् भनेर हामी चाहना गर्छौँ। अनि धेरैचोटि हामी त्यो कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा त्यही अनुसारले हाम्रो जीवनलाई हामी व्यतीत गर्छौँ। हामी नियमित रूपमा हामी कसरत गर्छौँ, हामी नियमित रूपमा हामी व्यायामहरू गर्छौँ अनि हामीले खान पर्ने कुराहरू मात्रै हामी खान्छौँ, धेरै पानी पिउने गर्छौँ अनि यी सबै कुरा गर्छौँ ताकि हाम्रो स्वास्थ्य चाहिँ राम्रो होस्। अनि थुप्रै अरू अरू कुराहरू हामी गर्छौँ यही सोचेर कि हाम्रो जीवनमा कुनै प्रकारको खराबी नहोस् या त हाम्रो जीवनमा कुनै प्रकारको समस्या नआओस्, हाम्रो जीवनमा सबै कुरो असल होस् भनेर नै हामी थुप्रै कुरा हाम्रो जीवनमा हामी गर्ने गर्छौँ। तर धेरै कुराहरू गर्दा गर्दै पनि धेरैचोटि हाम्रो जीवनमा समस्या आउँदछ। धेरैचोटि हाम्रो जीवनमा हामी नराम्रो परिस्थितिहरूलाई हामीले सामना गर्न पर्दछ। धेरै कोसिस गर्दा गर्दै है, धेरै प्रार्थना गर्दा गर्दै पनि धेरैचोटि हाम्रो जीवनमा हामी अप्ठ्यारो परिस्थितिलाई हामी सामना गरिरहेका हुन्छौँ। र आजको दिनमा म यो तीन व्यक्ति है, दानियल 3 अध्यायमा पाइने यो तीन व्यक्तिको जीवनमा घटेको घटनाबाट म केही कुराहरू तपाईँसँग बाँडचुँड गर्न चाहन्छु। पहिलोमा हामी दानियलको 3 अध्यायमा शद्रक, मेशक अनि अबेदनगोले कस्तो परिस्थितिलाई सामना गरे अनि परिस्थिति आउँदाखेरि उनीहरूको प्रतिक्रिया कस्तो थियो, ती कुरालाई हेर्नेछौँ। अनि दोस्रोमा परमेश्वरले त्यस्तो परिस्थितिमा के गर्नुभयो त्यो विषयलाई हामी हेर्नेछौँ। अनि अन्तमा उनीहरू परिस्थितिबाट बाहिर निस्केपछि के भयो त्यो विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। पहिलोमा यो तीन व्यक्तिले असल जीवन व्यतीत गर्दा गर्दै या त भनौँ एउटा ईश्वरीय जीवन व्यतीत गर्दा गर्दै, परमेश्वरको आज्ञा पालन गर्दा गर्दै उनीहरूको जीवनमा समस्या आएको कुरा हामी देख्छौँ, विपत्तिका कुराहरू आएको हामी यहाँनिर देख्दछौँ। अनि हामीले दानियल 3 अध्यायलाई हामीले पढ्यौँ भनेदेखि विशेष गरी यो तीन व्यक्तिको जीवनमा घटेको घटनाको बारेमा तपाईँले स्पष्ट रूपमा पाउन सक्नुहुन्छ। उनीहरूले जब यो विपत्तिलाई सामना गरे अनि उनीहरूमा हामी एउटा अचम्मको प्रतिक्रिया हामी देख्न सक्छौँ। धेरैचोटि हामी विपत्ति आउँदाखेरि आत्तिन्छौँ, अतालिन्छौँ, तर यो तीन व्यक्तिको प्रतिक्रिया चाहिँ एकदमै आश्चर्यजनक छ। हामी यहाँ के देख्छौँ भन्दाखेरि यो तीन व्यक्तिको जीवनमा जब विपत्ति आयो, जब समस्या आयो, उनीहरूले समस्यालाई नै उल्टा चुनौती दिएका छन्। या त भनौँ भनेदेखि उनीहरूले चुनौतीलाई नै फेरि उल्टा चुनौती दिएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि जब उनीहरूको अगाडि अप्ठ्यारो परिस्थिति आयो, विपत्ति आयो, हामी देख्छौँ कि उनीहरू एकदमै आँटिलो भएर त्यो समयमा उनीहरूले परमेश्वरले यो विपत्तिको समयमा के गर्न सक्नुहुन्छ भन्ने कुरालाई उनीहरूले राजाको अगाडि गवाही दिएको कुरा हामी देख्न सक्छौँ। अनि आजको दिनमा म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि जब परिस्थिति आउँछ, जब आपद विपद आउँछ, जब हामीले भनेको जस्तो कुराहरू हुँदैन, जब हामीले भनेको भन्दा ठिक विपरीत कुराहरू हुन्छन्, जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, तब हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, तब हामी कस्तो खालको गवाही लिएर हामी खडा हुन्छौँ। आजको दिन हामीले यी तीन व्यक्तिकोबाट सिक्न पर्ने कुरा चाहिँ के छ भन्दाखेरि जब परिस्थिति आयो, जब विपदका कुराहरू उनीहरूको जीवनमा आयो, यो व्यक्तिहरूको मनोवृत्ति एकदमै भिन्दै खालको मनोवृत्ति उनीहरूमा हामी देख्दछौँ। उनीहरू आँटिलो भएर खडा भयो अनि परमेश्वरले के कुरो गर्नु सक्नुहुन्छ भन्ने कुरालाई उनीहरूले राजाको अगाडि घोषणा गरिदियो। अनि आपद विपदको समयमा हामीले याद गर्न पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि यो परिस्थितिले मलाई के गर्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर परमेश्वरले यो परिस्थितिको बिचमा के गर्न सक्नुहुन्छ यो कुरो थाहा गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। दोस्रोमा हामी यो घटनामा के देख्छौँ भन्दाखेरि परमेश्वरले यो परिस्थितिको बिचमा के गर्नुभयो त्यो कुराहरूलाई हामी यहाँनिर देख्न सक्छौँ। अनि त्यो कुरामा जानभन्दा अगाडि म बाइबलबाट एउटा खण्ड पढेर म तपाईँहरूलाई सुनाउन चाहन्छु। यशैया 43 अध्यायको 1 र 2 म पढिरहेको छु। यसरी लेखिएको छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डग्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यो दोस्रो विषयमा आउँदाखेरि मेरो व्यक्तिगत अनुभवहरूबाट पनि म केही कुराहरू तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। हामी परिवार है मिलेर जहिले पनि हामी यो प्रार्थना है गर्ने गर्छौँ कि हामी एका दुस्रा है परिवारभित्र कसैलाई पनि रोग बिमार नआओस्, कसै पनि बिमारी नपरोस्। अनि विशेष गरिकन यो लकडाउनको समयमा हाम्रो प्रार्थना यही थियो कि यो परिस्थितिमा चाहिँ हामी परिवारबाट कोही पनि बिमार नपरेको होस्। हामी त्यही भनेर नै हामी प्रार्थना गरिरहन्छौँ अनि अहिले पनि हामीले गरिरहेका छौँ। तर म तपाईँहरूलाई यो बताउन चाहन्छु कि हामी यो लकडाउनको अवधिभित्र हामी लगभग 6 पटकसम्म हामी डक्टरलाई भिजिट गरिसक्यौँ। अनि हाम्रो परिवारबाट 2जना हस्पिटल एडमिट भइसक्यो। अनि अहिले हालैमा मेरो श्रीमती सरू अहिले 5 महिनाको गर्भवती छन्। अनि हाम्रो प्रार्थना चाहिँ यही थियो कि यो गर्भवतीको समयमा, यो प्रेग्नेन्सी पिरियडमा उसलाई कुनै प्रकारको हानि नहोस्, कुनै प्रकारको कम्प्लिकेसन्सहरू नआएको होस् भनिकन हामीले प्रार्थना गर्ने गर्थ्यौँ। अनि यो लकडाउनको समयमा हामीले थाहा पायौँ कि उसलाई एपेन्डिक्स भएको रहेछ है, एपेन्डिसाइटिस भएको रहेछ। अनि हामीले जुन कुराहरू प्रार्थना गरिरहेका थियौँ अनि त्यसको ठिक विपरीत भइरहेको थियो। अनि त्यति मात्र होइन, हाम्रो वरिपरिका अनि टाढा नजिक बसेका हाम्रो आफन्तहरूकोबाट पनि हामीले यो खबर सुन्न सक्यौँ कि उनीहरू पनि सिकिस्त बिरामी छन्, उनीहरू पनि अस्पतालमा भर्ना भएका छन् भनिकन हामीले सुन्यौँ। अनि जुन प्रकारले हामी प्रार्थना गरिरहेका थियौँ त्यसको ठिक विपरीत कुराहरू भइरहेको थियो। जुन कुरा हामीले होस् भनेर हामीले चाहेका थियौँ त्यो कुराहरू भएको थिएन, तर त्यसको ठिक विपरीत कुराहरू भइरहेको कुराहरू हामीले यी दिनमा अनुभव गरिरहेका थियौँ। अनि हुनसक्छ यस्तो खालको परिस्थिति हाम्रो परिवारमा मात्र होइन, तर तपाईँहरू थुप्रैको परिवारमा तपाईँ यस्तै खालको परिस्थितिबाट भएर गइराख्नु भएको छ। अनि हुनसक्छ हाम्रो भन्दाखेरि अझै गम्भीर परिस्थितिबाट भएर सायद तपाईँ गइराख्नु भएको हुनसक्छ यो समयहरूमा। अनि मैले शद्रक, मेशक अनि अबेदनगोको जीवनबाट अनि उनीहरूमा भएको यो जुन चाहिँ घटना थियो दानिएल 3 अध्यायमा, यो घटनाबाट चाहिँ मैले के कुरा सिक्न सकिरहेको थिएँ भन्दाखेरि परमेश्वरले त्यो परिस्थिति बिचमा कसरी काम गर्नुभयो। उनीहरूले एकदमै आँटिलो भएर राजाको अगाडि भनिदिए कि परमेश्वरले हामीलाई यो आगोबाट बचाउनुहुन्छ, यो दन्किरहेको आगोबाट हामीलाई बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले बचाउन सक्नुहुन्छ भनिकन उनीहरूले एकदमै आँटिलो भएर यो कुरालाई घोषणा गरेका थिए। अनि यहाँनिर हामी के देख्न सक्छौँ भन्दाखेरि शद्रक, मेशक अनि अबेदनगोलाई परमेश्वरले आगोभित्र लिएर जानुभयो। अनि यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले उहाँको काम आगो बाहिर देखाउनु भएन, तर उहाँले आगोभित्र उहाँले आफ्नो काम देखाउनु भयो। धेरैचोटि हामी हाम्रो जीवनमा हाम्रो असल स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। हामी हाम्रो जीवनमा हामीलाई राम्रो होस् भनेर, प्रशस्तता होस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। तर धेरैचोटि हामी बिमार हुन्छौँ, हामी रोगी हुन्छौँ, धेरैचोटि हामीलाई खाँचो पर्दछ अनि धेरैचोटि हामी सुरक्षित महसुस गर्दैनौँ। हामी धेरैचोटि डरमा जिरहेका छौँ। अनि हामी अहिलेको परिस्थितिलाई हेऱ्यौँ भनेदेखि धेरैजना अहिले डरमा जिराखेका छन्। अनि आजको दिनमा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि, परमेश्वरले आगो बाहिर काम गर्नुहुन्छ, तर परमेश्वरले आगोभित्र पनि काम गर्नुहुन्छ। परमेश्वरले परिस्थिति बाहिर काम गर्नुहुन्छ, तर परमेश्वरले परिस्थिति बिचमा पनि उहाँले काम गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि यदि तपाईँ आगो जस्तो परिस्थितिबाट भएर गइराख्नु भएको छ भनेदेखि म तपाईँलाई एउटा शुभ समाचार चाहिँ के दिन चाहन्छु भन्दाखेरि, त्यो आगो जस्तो परिस्थिति बिचमा परमेश्वरले काम गरिराख्नु भएको छ। उहाँले आफ्नो महिमा त्यो आगोको बिचमा उहाँले देखाउनुहुन्छ। अनि त्यसैले गर्दाखेरि जब तपाईँको बिचमा है तपाईँले परिस्थितिलाई सामना गर्नुहुन्छ, तपाईँले यो कुरा याद गर्नुहोस् कि यो परिस्थिति बिचमा परमेश्वरले मेरो जीवनमा काम गरिराख्नु भएको छ भनेर। अनि तेस्रोमा अन्तिममा हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि, परिस्थितिबाट बाहिर निस्किएपछि के भयो त? हामी यो दानिएल 3 अध्यायको अन्ततिर हेऱ्यौँ भनेदेखि शद्रक, मेशक अनि अबेदनगोको पदोन्नति भएको छ है। उनीहरूको पद या त उनीहरूको औदालाई बढाइदिएको छ, उनीहरूको प्रमोसन भएको छ। अनि जब पनि हामी परिस्थितिलाई सामना गरेर परिस्थितिदेखि हामी पारी जब हामी तर्छौँ, परमेश्वरले जहिले पनि हामीलाई प्रमोट गर्नुहुन्छ, हाम्रो पद उन्नति गराउनुहुन्छ। सायद शारीरिक रूपमा होइन होला, अनि कतिचोटि शारीरिक रूपमा पनि गर्नुहुन्छ, तर परिस्थितिहरूको बिचमाबाट भएर जाँदाखेरि जहिले पनि आत्मिक रूपमा परमेश्वरले हाम्रो पद उन्नति गरिराख्नु भएको हुन्छ, हामीलाई प्रमोट गरिराख्नु भएको हुन्छ, हामीलाई प्रमोसन उहाँले दिइराख्नु भएको हुन्छ। जसरी शद्रक, मेशक, अबेदनगो त्यो परिस्थितिबाट निस्किएर गएपछि जब उनीहरूको प्रमोसन भएको थियो या त पद उन्नति भएको थियो, त्यसरी नै जब हामी कुनै आगो जस्तो परिस्थितिबाट भएर जब हामी जान्छौँ, परमेश्वरले जहिले पनि हाम्रो प्रमोसन गर्नुहुन्छ। र नयाँ नियम याकुबको पत्रमा यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र यहाँनिर के लेखिएको छ भन्दाखेरि, हाम्रो जीवनमा जब आपद विपद आउँछ, यसले हामीलाई पूर्ण बनाउने काम गर्दो रहेछ, यसले हामीलाई परिपक्व बनाउने काम यसले गर्दो रहेछ। हामी जब आगोको कुरालाई जब हामी हेर्छौँ भनेदेखि आगोले एउटा काम चाहिँ जलाउने काम गर्दछ, अनि अर्को काम चाहिँ आगोले के गर्छ भन्दाखेरि आगोले चाहिँ जहिले पनि खार्ने काम गर्दछ। अनि जब पनि हामी यो आगो जस्तो परिस्थितिबाट भएर जब हामी जान्छौँ, यसले हामीलाई जलाउँदैन, तर यसले हामीलाई खार्ने काम गरिरहेको हुन्छ, यसले हामीलाई पूर्ण बनाउने काम, यसले हामीलाई परिपक्व बनाउने काम गरिरहेको हुन्छ। अनि त्यसैले गर्दाखेरि जब हामी यो आगो जस्तो परिस्थितिबाट भएर गइरहेका हुन्छौँ, तब तपाईँले एउटा कुरा याद गर्नुहोस्, जब यो परिस्थितिबाट निस्केर म जब पारिपट्टि पुग्छु, प्रभुले हामीलाई इनाम राखिदिनु भएको छ, प्रभुले हामीलाई उन्नति राखिदिनु भएको छ, प्रभुले हामीलाई प्रमोसन राखिदिनु भएको छ भनिकन हामीले याद गर्नु एकदमै महत्त्वपूर्ण छ। अनि त्यसैले गर्दाखेरि आज म तपाईँहरूलाई यही भनेर उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा है सायद हामीले भनेको जस्तो परिस्थितिहरू नआउला, तर त्यो समयमा हामी राइट एटिट्युड है, सही मनोवृत्ति लिएर त्यसलाई सामना गर्नु एकदमै महत्त्वपूर्ण छ। परिस्थिति मलाई के गर्छ भन्ने कुरा थाहा गर्नु होइन, तर परमेश्वर यो परिस्थिति बिचमा के गर्न सक्नुहुन्छ त्यो कुरा थाहा गर्नु एकदमै महत्त्वपूर्ण छ। अनि त्यसरी नै हामीले यो कुरा थाहा गर्नुपर्छ कि परमेश्वरले आगो बाहिर पनि काम गर्न सक्नुहुन्छ अनि आगोभित्र पनि उहाँले काम गर्न सक्नुहुन्छ। अनि साथै जब हामी यो परिस्थितिबाट निस्केर पारी पुग्छौँ, प्रभुले हामीलाई उन्नति राखिदिनु भएको छ, प्रभुले हामीलाई प्रमोसन राखिदिनु भएको छ। अनि त्यो कारणले गर्दाखेरि हामी अप्ठ्यारो परिस्थितिबाट भएर जाँदाखेरि निरुत्साहित नहुनुहोस्। अनि यो कुरा याद गर्नुहोस् कि तपाईँको लागि प्रभुको काम चाहिँ आगोभित्र राखिएको छ। परमेश्वरले तपाईँहरू सबैलाई यो वचन पढाइ सुनाइमा तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।